My name is Odashi Nirala. I live in Dharan. I am a 6 year. Thank you. Hello everyone, my name is Nisang Limbu. I read in class 1. My school name is Holy Guardian Academy. Thank you. My name is Nam Shrestha. I live in Dharan 14. My school name is Idol English Boarding School. Thank you. Good morning to you all. My name is Avipta Rai. I read in class 5A. My school name is Eureka Higher Secondary School. Thank you.
तिम्रो आमा छोरीले खाइसके, मैले खानु पर्दैन।
खाएर सकाए अरू के भन्नु छ? कुन चाहिँ घरमा कुन चाहिँ घरमा बिचरा ल्याएर बेहोर्छ भन्नुहोस्।
ठुलो बोल्छ, जे पुगेर हामी त्यो टाउको पुऱ्याइन।
लु बुढा नक्राउ त्यसो गर्नुहोस्, म पनि हेर्छु।
अनि बोल्दैछ।
Media persons, guardians, as well as senior and junior students from different schools of Dharan. अब अङ्ग्रेजीमा बोल्न मन लाग्दा पनि अब यहाँ नेपालीमै बोल्न मन लाग्यो। र कार्यक्रमका सभापति महोदय, विशिष्ट अतिथि, विभिन्न क्षेत्रमा यो कला क्षेत्रका मित्रहरू, पत्रकार बन्धुहरू, अभिभावक ज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुहुने साना साना भाइ बहिनीहरू, म अम्बिका कुमार सुम्बाहाम्फे यहाँहरू सबैलाई सर्वप्रथम त म नमस्कार गर्न चाहन्छु। र यो रङ्गभूमि एकाडेमीले मलाई एज ए चिफ गेस्टको रूपमा बोलाएकोमा म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र यो रङ्गभूमि एकाडेमीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको रहेछ, जस्तै एउटा म्युजिक पनि देखियो, एउटा ड्रामा देखियो, एउटा पब्लिक स्पिच जस्ता कार्यक्रमहरू सञ्चालन गरेको रहेछ। यसको लागि यो समर क्लोजिङमा सकिएकाहरूलाई म सबैभन्दा पहिले त बधाई दिन्छु र आउने दिनहरूमा पनि यो रङ्गभूमि एकाडेमीले यस्ता थुप्रै थुप्रै कार्यक्रमहरू लिएर जाओस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। भनिन्छ यो रङ्गभूमि भएकोले रङ्गभूमिकै ड्रामाकै नाटकै अलिकति यहाँहरू उपस्थित भएको ठाउँमा मलाई कुरा गर्न मन लाग्यो। भनिन्छ संसार, भनिन्छ पृथ्वी एउटा रङ्गमञ्च हो, त्यहाँमाथि उभिएर काम गर्ने, खेल्ने, हाँस्ने हामीहरू त्यसमाथिका अभिनय गर्ने अभिनयकर्ताहरू हौँ, पात्रहरू हौँ भनेर भनिन्छ। हाम्रो पूर्वेली दर्शनमा, संस्कृत साहित्यमा वेदहरूको ऋचाहरू, राजा महाराजाहरूको संवादहरू पनि नाटककै अङ्गहरू हुन्। सुरु त्यहाँबाट भएको मलाई लाग्छ। त्यस्तै गरेर संस्कृतमा हेर्दाखेरि भामह भन्ने एकजना विद्वान यो नाटकको प्रतिपादक मानिन्छन्। उनको भनाइ अनुसार नाटकमा शब्दहरूको अलङ्कार हुन्छ, अभिनयको अलङ्कार हुन्छ। अभिनयको अलङ्कार, शब्दहरूको अलङ्कारले गर्दाखेरि नै त्यहाँ एउटा रस उत्पादन हुन्छ। हाम्रो पूर्वेली दर्शनमा हामीहरू रस भनेर भन्छौँ। पश्चिमेली ओक्सिडेन्टल यो लिटरेचरमा के भनिन्छ भने आइरोनी मात्रै भन्ने गरेको हामीले पढेका छौँ। त्यसैले यो रङ्गभूमि भएकोले रङ्गभूमिमा प्रदर्शन गरिने नाटकहरू सबैमा एउटा न एउटा रस हुन्छ, त्यसको प्लट हुन्छ, त्यसको चाहिँ पात्रहरू हुन्छन्, अनि त्यसले अन्तिममा एउटा दिने रस मिठो हुन्छ। जस्तै यहाँ देखाउन खोजी नै राखिएको जोर्नी अफ मिरात एउटा मैले पनि हेरेको छु, त्यसको नायिकाको रूपमा मेरो छेउमा यहाँ उभिनु भएको छ, म उहाँलाई राम्ररी चिन्छु। यो के हो भन्दाखेरि मात्र म यो रङ्ग, यो हाम्रो यो ड्रामामा खेल्दाखेरि म यो ड्रामाको विषयमा चाहिँ म के भन्न चाहन्छु भने ड्रामामा खेल्दाखेरि अलिक ड्रामा गरे जस्तो गर्नु पर्यो। एकचोटिको मैले नाटकहरू हेर्दा त्यो कुटे जस्तो मात्रै गर्नु परेन, साँच्चै नै कुटेको देखेको छु। पक्का पनि त्यो साह्रै दुख्यो जस्तो लाग्यो।